दर्शकवृन्द नमस्कार। आज फेरि पनि म तपाईहरुको माझमा भुन्टी सिरियलको 232 भाग रिभ्यू लिएर म उपस्थित भइसकेको छु र तपाईहरु हेरेर इन्जोय गर्नुहोला। र अचानक आज भूपेन्द्र आफ्नो घरमा टुप्लुक्क आइपुगेका छन् र ठुलो स्वरमा आफ्नो बुवालाई बुवा भन्दै कराइराख्नु भएको छ र आफ्नो बुवाले भन्छ कि भूपेन्द्र त आइपुग्यो भनेर बुवाले पनि भनिरहेको हुन्छ। र त्यतिकैमा टोकलले भन्छ, बुवा मलाई यत्रो ठुलो धोका दिनुभएको हो तपाईँले भनेर भूपेन्द्र रिसाएर भनिराख्नु भएको छ। र यसरी नै हाम्रो भुन्टी सिरियलमा भुन्टीको खोजीमा हाम्रो भूपेन्द्र एकदम गाउँतिर भुन्टी खोज्नु र तड्पी तड्पी खोजिरहेका थिए र उहाँले भेट्नु सक्नु भएन आफ्नो भुन्टीलाई। र अन्त्यमा आफ्नो भुन्टी लिनु आउँदाखेरि चाहिँ टोकले र हाम्रो भुन्टी ओखले हाम्रो सबै मिलेर बाटो छेकिरहेका थिए र अचानक टोकले र हाम्रो भूपेन्द्रको भनाभन हुँदाखेरि र टोकले भन्छन् म दिदीलाई अहिले पठाउँदिनँ र भूपेन्द्र भन्छन् म अहिले लिएर जान्छु सहरतिर भन्छ हाम्रो भूपेन्द्र। र अन्त्यमा के भयो भने हाम्रो ओखलेले चाहिँ हाम्रो भूपेन्द्रलाई समाइराखेको हुन्छ र हाम्रो भूपेन्द्र चाहिँ खोडा तरवार लिनु गइसकेपछि खोडा लिएर आएका हुन्छन् र त्यही खोडा लिएर आउने क्रममै ओखलेले चाहिँ हाम्रो भुन्टीलाई पक्रिराखेको छ, भुन्टीको हाम्रो भूपेन्द्रले पक्रिराखेको छ ओखलेले। अनि अन्त्यमा हाम्रो टोकलेले आफ्नो भूपेन्द्रमाथि प्रहार गरेको खोडा तरवार आफ्नो भुन्टी बहिनीलाई लागेको हुन्छ र आफ्नो बहिनीले भन्छ कि आफ्नो पोइ बुढो भूपेन्द्रलाई बचाउनुको लागि खोडा तरवार लागेपछि चाहिँ भुँडीमा घोचेपछि चाहिँ अहिले भुन्टी हस्पिटलमा तडपिराखेकी छिन्। र यसरी नै हाम्रो भुन्टी सिरियलको रिभ्यू भिडियोहरू हामी लिएर आउनेछौँ। र अहिले चाहिँ भूपेन्द्र पनि तडपिरहेको छ, कसरी हुन्छ भूपेन्द्र भन्छ कि भुन्टीलाई बचाउनु पर्छ भनेर एकदम तडपिराखेको छन्। र अब चाहिँ यस हाम्रो भुन्टी पनि निको भएर आउनेछन् भन्दै आजको भुन्टी सिरियलको भाग 32 रिभ्यू यही अन्त्य गर्न चाहन्छु र फेरि क्रमशः म लिएर आउनेछु। हस्त सेवा र नमस्ते, धन्यवाद एभ्रिवान, बाई।